हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पनि स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ बनाना लस्सी बनाउने विधिलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। यहाँ हामीले बनाना लस्सी बनाउनको लागि आवश्यक सामग्रीहरू तयार गरेका छौँ, जसमध्ये यहाँ हामीले एक ग्लास दही लिएका छौँ र दही चाहिँ हजुरहरूलाई कति लस्सी आवश्यक हो आफूलाई आवश्यक अनुसार लिनुहोला। त्यसै गरी यहाँ हामीले एक ग्लास दहीको लागि 2 पिस केरालाई लिएका छौँ र यो 2 पिस केरालाई चाहिँ हामीले सानसानो पिस गरेर 4वटा गरेर लिएका छौँ। त्यस्तै यो चाहिँ आइस क्युब हो र आइस क्युब चाहिँ हजुरहरूलाई चिसो कतिको खान मन छ आफूलाई मनपर्ने जति लिनुहोला। त्यसै गरी यहाँ हामीले गुलियोको लागि चिनीलाई लिएका छौँ। यदि हजुरहरूसँग चाहिँ सक्खर अथवा खुवा छ भने लस्सीमा खुवा अथवा सक्खर राख्नुभयो भने चाहिँ लस्सी एकदमै धेरै मिठो हुन्छ। त्यस्तै यहाँ हामीले लस्सीमा राख्नका लागि हामीलाई मनपर्ने ड्राई फ्रुट्सहरू लिएका छौँ, जसमा हामीले काजु, किसमिस, बदाम, छगडा, नरिवला लिएका छौँ भने हजुरहरूलाई पनि आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू यहाँ लिन सक्नुहुनेछ। अब यहाँ हामी लस्सी बनाउनको लागि लिएको यो केरालाई एउटा काँटाको सहायताले एकदमै मसिनो गराउँछौँ। हामीले यो केरालाई मसिनो गर्नुको कारण चाहिँ यदि हामीले केराको ठुला ठुला पिसलाई नै मिक्सरमा राखेर पिस्यौँ भने केरा राम्रोसँग पिसिँदा पनि पिसिँदैन अनि हाम्रो लस्सी पनि बाक्लो हुँदैन। त्यही भएकाले हामीले यसलाई मसिनो गरेर राख्छौँ। यहाँ हामीले केरालाई एकदमै मसिनो गराइसकेका छौँ, हजुरहरूले देखिसक्नु भएको छ। अब त्यस्तै यो चिनीलाई पनि पिस्छौँ र यो चिनीलाई पिसेर राख्यो भने चाहिँ चाँडै पग्लिने भएकाले हामीले यसलाई पिस्न गइरहेका छौँ। हजुरहरूले चाहिँ यसलाई नपिसी पनि राख्न सक्नुहुनेछ। मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, यदि हजुरहरूसँग चाहिँ सक्खर अथवा खुवा छ भने हजुरहरूले सक्खर अथवा खुवा राखेर लस्सी बनाउनु भयो भने चाहिँ एकदमै धेरै मिठो हुन्छ। यो चिनीलाई चाहिँ हामीले विकल्पमा लिएका छौँ। यहाँ हामीले चिनीलाई पिसेर पाउडर बनाइसकेका छौँ र यहाँ हामीले लस्सी बनाउनको लागि एउटा मिक्सरको जगलाई लिएका छौँ र यसमा हामीले अघि मसिनो पारेर तयार पारेको केरालाई यसमा राख्छौँ। त्यसै गरी अब हामी यसमा यो हामीले पिसेर तयार पारिएको सुगर पाउडरलाई राख्छौँ र सुगर पाउडर राख्दाखेरि चाहिँ हजुरहरूलाई गुलियो कतिको मनपर्छ आफूलाई मनपर्ने जति राख्नुहोला। त्यस्तै अब हामी आइस क्युबका टुक्राहरूलाई पनि यसमा राख्छौँ र हजुरहरूले चाहिँ यसमा आइस क्युब राख्दाखेरि हजुरहरूलाई चिसो कतिको खानु मन छ त्यो अनुसार राख्नुहोला र हजुरहरूलाई चिसो खानु मन छैन भने हजुरहरूले आइस क्युब नराखी पनि बनाउन सक्नुहुनेछ। त्यसै गरी हामीले लिएको एक ग्लास दहीलाई पनि यसमा राख्छौँ। दही राखिसकेपछि अब हामी यो मिक्सरको जगको बिर्को लगाउँछौँ र यसलाई हामी मिक्सरमा जोडेर पिस्छौँ। र यसरी मिक्सरमा राखेर पिस्दाखेरि चाहिँ हजुरहरूले यसलाई बिचबिचमा रोक्दै पिस्नुहोला। यसरी बिचबिचमा रोक्दै पिस्यो भने चाहिँ एकदमै राम्रोसँग घोलिन्छ। यहाँ हामीले लस्सीलाई पिसिसकेका छौँ र यसलाई राख्नका लागि एउटा गिलास लिएका छौँ। पिसेर तयार पारेको लस्सीलाई अब हामी यो गिलासमा राख्छौँ। हेर्नुहोस् त कस्तो लस्सी बनेको छ, एकदमै बाक्लो अनि लरर गर्ने बनेको छैन त। र यसरी तयार पारेको लस्सीमा हामीलाई मनपर्ने ड्राई फ्रुट्सहरू माथिबाट राखेर हामी लस्सीलाई सर्भ गर्छौँ र हजुरहरूले पनि आफूलाई मनपर्ने ड्राई फ्रुट्सहरू राखेर लस्सीलाई सर्भ गर्नुहोला। हजुरहरूलाई आजको हाम्रो बनाना लस्सी बनाउने विधि कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कृपया हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।